वातावरण त अलिकति चिसै छ भनौँ। अब समुद्र सतहदेखि चाहिँ 2000 मिटर होला सर है, 2000 मिटर बारपाक अब 2000 भनौँ।
सम्भव।
विदेशको यात्रा चाहिँ 2008मा हो।
कति वर्ष बस्नुभयो? कुन कुन देशमा बस्नुभयो?
2008देखि चाहिँ 2012मा फर्किएँ। त्यहाँबाट 2012कै लास्टतिर फेरि गएँ विदेश।
हजुर, कुन देश जानुभयो?
पहिला 2008मा साउदी गएँ, साउदी 4 वर्ष बसेँ।
हजुर।
त्यहाँबाट 2012मा फर्केर फेरि 12मै उता मलेसिया गएँ, मलेसिया 2 वर्ष बसियो। त्यहाँबाट आएर चितवन बसेको थिएँ। अब कुनै समय तितो पनि हुने रहेछ सर, अब कुनै समय मिठो नै छ भन्नु पऱ्यो है। त्यस्तै 45 टु 50सम्म लागेको छ सर।
करिब 50 लाखको ट्राउट फार्म चलाइरहनु भएको छ अहिले
हजुर हजुर हजुर। प्रति केजी यहाँ चाहिँ 1350ले दिइरहेको छ सर।
काँचोमा।
हजुर, काँचोमा फ्राईसम्म चाहिँ गरिदिन सक्छु भनेर चाहिँ फ्राईसम्म चाहिँ फ्राई चाहिँ गरिदिन्छ।
तपाईँ आफैले सक्दिनुहुन्छ त्यति चाहिँ?
खासै बस्ने ठाउँहरू यस्तो व्यवस्था गरिसकेको छैन, अब बिस्तारै अब।
जे होस् यहाँ जस्तो ठाउँ छ यस्तैमा बसेर लु बनाइदिनुहोस् हामीलाई भन्यो भने त्यो बनाइदिन सक्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो सबैलाई स्वागतम भनौँ है सर। त्यो हजुर हजुर, आउनुहोस्।
स्वागतम भन्नुहुन्छ, सबै आउनुहोस् भन्नुहुन्छ।
हजुर, यसो हजुर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिकाको वडा नम्बर 1 छयाङ भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 3 वर्षदेखि व्यावसायिक रूपमा रेनबो ट्राउट माछा पालन गर्दै आउनुभएको इतबहादुर घलेको माछा फार्ममा यति बेला म रहेको छु। उहाँको फार्ममा यति बेला साना ट्राउट माछाहरू करिब 60,000को सङ्ख्यामा रहेका छन् भने 100 ग्रामभन्दा बढी तौल भएका माछा करिब 15,000 रहेको छ र यो ठाउँमा बसेर उहाँले यो ट्राउट माछा पालन गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ यो कार्यक्रममा तपाईँले आज सुन्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई रेकर्ड खबरमा स्वागत गर्न चाहे। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर, आरामै छ।
तपाईँको यो ट्राउट फार्मको स्थापना चाहिँ कसरी हुन पुग्यो त?
गोर्खा जिल्लामा खासै ट्राउट फार्महरू थिएन, त्यही भएर यहाँ फेरि बारपाकमा यो टुरिज्म क्षेत्र अब भूकम्पले गर्दा त्योभन्दा पहिले चाहिँ अब एउटा ठुलो गाउँ भनौँ न, एउटा नेपालको एउटा ऐतिहासिक बोकेको एउटा ठुलो गाउँ भनेर चाहिँ चिनिने सबैले। यहाँ घुम्न आउने अथवा यहीँकै भनौँ न यहीँकै बासिन्दा बारपाकी जनतालाई चाहिँ खासै माछाको कुनै उस नभएको कारणले गर्दाखेरि यसो माछा व्यवसाय गर्दाखेरि राम्रो हुन्छ कि भनेर चाहिँ सुरु गरेको भनौँ न। असलाहरू अनि तलबाट ल्याउने यो भनौँ न तल ट्राउट माछाहरू चाहिँ ल्याएर चाहिँ बाहिरबाट चाहिँ खाइरहनुहुन्थ्यो।
कार्प माछाहरू।
बरु यहीँ पालेर चाहिँ यहीँकै आवश्यकतालाई चाहिँ यहीँ पुरा गर्न पाए चाहिँ भन्ने सोचले चाहिँ त्यो फार्म चाहिँ सञ्चालन गर्यो भनौँ।
अनि सुरु गर्दाखेरि चाहिँ अब नयाँ व्यवसाय होइन, नयाँ व्यवसाय सुरु गर्दाखेरि त विभिन्न किसिमका चुनौतीहरू हुन्छन्, आफूमा पर्याप्त ज्ञान हुँदैन, सिक्दै गर्दै जाँदा ज्ञानहरू अनुभवहरू बढ्दै जाने हो।
हजुर हजुर हजुर।
सुरु गर्दाखेरि चाहिँ तपाईँले भनौँ न सामना गर्नुभएका प्रमुख समस्याहरू चुनौतीहरू के के रहे त, सम्झना यसो गराउनु न।
सुरुमा चाहिँ चुनौती चाहिँ तपाईँको यहाँ कन्स्ट्रक्सनको लागि नै भनौँ, अब बालुवा, सिमेन्टी, इँटा भनौँ न, यिनीहरू चाहिँ सबै अब गाडी बाटो यो यातायातको सुविधा नभएको कारणले गर्दाखेरि सबै मान्छेले बोक्नुपर्ने त्यस्ता चुनौतीहरू आयो। अब अनि सुरु सुरुमा अलिकति पानीको चुनौती नै आयो। अब थाहा थिएन हामीलाई कस्तो कुन अवस्थामा चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि थाहा थिएन। अब त्यस्तै त्यस्तै भनौँ न सर है। अब सबै बोक्नुपर्ने, अब थाहा थिएन बनाउँदा कसरी कुन तरिकाले बनाउने भन्ने सहज थिएन।
फेरि बाटो पनि त्यति सहज छैन रहेछ होइन, अझै पनि बाटो आइसकेको छैन,
सबै बोक्नुपर्ने सबै अब अझ नै छैन। त्यस्तै त्यस्तै भयो भनौँ।
बाटो बन्दै रहेछ।
हजुर, बन्दैछ बिस्तारै बिस्तारै होला बाटोको लागि चाहिँ।
अनि ट्राउट फार्म खोल्नुभन्दा अगाडि त तपाईँले यहाँ विभिन्न अध्ययन अनुसन्धान गर्नुभयो होला नि, जस्तो पानी परीक्षण गर्नुभयो होला, कति समय लगाउनु भयो त्यसको लागि, अथवा सोझै ल्याएर हालेपछि परीक्षण पास भयो कि के भयो त्यो?
त्यसको लागि चाहिँ परीक्षणको लागि चाहिँ मैले एकचोटि भनौँ न प्राविधिक यता यो रेनबो ट्राउटको चाहिँ गोदावरीमा फर्म नै भरेको थिएँ, उहाँहरूलाई नि सल्लाह गरेको थिएँ र उहाँहरू चाहिँ अब ट्यामकै अभावले गर्दाखेरि चाहिँ उहाँहरू आउन पाएन। अब बाटो पनि त्यस्तै, समय पनि त्यस्तै भयो भनौँ, अब कोरोनाको ट्याम, त्यसले गर्दाखेरि पछि मैले पानीको चाहिँ मुहान चाहिँ हेरेँ, मुहान हेरेँ यताउति भए पछि चेक गर्ने मात्र समस्या भयो। चेक गर्ने चाहिँ उहाँहरूलाई फोन गरेर सोद्धाखेरि खोइ हामी आउन पायो भने आउँछु भन्ने कुरा पनि गयो। अनि पछि मेरो विचारमा टेम्परेचर चेक गर्नुपर्ने भन्ने कुरा गर्यो उहाँले। टेम्परेचर भनेपछि मैले नेटमा सर्च गरेर जुन टेम्परेचर भनौँ न यो पानीको टेम्परेचर चेक गर्ने चाहिँ नेटमा सर्च गरेर चाहिँ दाइलाई भने, दाइलाई भनेपछि दाइले किनेर पठाउनु भयो। अनि
त्यो मेसिन अथवा उपकरण।
हजुर, टेम्परेचर चेक गर्ने चाहिँ त्यो थर्मोमिटर हुने रहेछ। अनि त्यो चेक गरेको तपाईँको त्यो बेलामा माघ महिनातिर थियो। चेक गर्दाखेरि चाहिँ 13 डिग्री सेल्सियसमा रहेछ। अनि उहाँ सरहरूलाई भने मैले, यति यति रहेछ सर, कस्तो हुने हो, माछा उत्पादन हुने कि नहुने भन्ने कुरा राख्दाखेरि उहाँले माछा त हुने पानी नै हो भन्ने कुरा गरेपछि चाहिँ त्यहाँ चाहिँ सुरु गऱ्यो भनौँ।
कति समयसम्म चेक गर्नुभयो पानी? एकैपटक चेक गर्दाखेरि 13 डिग्री देखेपछि भन्नुभयो अथवा बारम्बार चेक गर्नुभयो?
तपाईँको तिनचोटि चेक गर्नु उहाँले भन्नुभयो, तिनचोटि चेक गर्नुहोस् भन्ने कुरा गर्यो। बिहान 6 बजेदेखि 12 बजे अब बेलुका चेक गर्नुहोस् भन्ने कुरा गर्यो। अनि तिनचोटि चेक गरेँ दिनमा।
एकै दिनमा?
हजुर। अनि चेक गर्दाखेरि चाहिँ त्यही चेक गरेको अनुसार भनेको उहाँले हुन्छ हुने नै माछा हुने।
कति दिनसम्म चेक गर्नुभयो त पानी?
त्यो चाहिँ तपाईँको त्यस्तै यो फर्म नबनाउँदाखेरि चाहिँ 10-15 दिन जति चेक गऱ्यो होला सर।
माघ महिनामा चेक गर्नुभयो।
हजुर हजुर।
अनि गर्मी सिजनमा?
गर्मी सिजनमा चेक गर्दाखेरि गर्मी त्यो बेलामा चाहिँ अब यहाँ खासै तातो त्यस्तो गर्मी भएन र त्यस्तो गर्मी ठाउँ चाहिँ नभएर अब गर्मी सिजनमा हुन्छ होला भन्ने भयो। त्यस्तो गर्मी सिजनमा चाहिँ 16भन्दा पछि फर्म सुरु गरिसके मात्र चेक गऱ्यो भनौँ, त्योभन्दा अगाडि चाहिँ गरिनँ।
वास्तवमा यो छयाङ भन्ने ठाउँ चाहिँ कस्तो खालको ठाउँ हो त?
हजुर।
यो समुद्री सतहबाट कति उचाइमा छ? यहाँको समग्र वातावरण कस्तो खालको छ त?
वातावरण त अलिकति चिसै छ भनौँ। अब समुद्र सतहदेखि चाहिँ 2000 मिटर होला सर है, 2000 मिटर बारपाक अब 2000 भनौँ। अब यहाँको अवस्था चाहिँ खासै त्यस्तै, पहिले चाहिँ खेतीपाती गरिरहेको ठाउँ, अब अहिले चाहिँ अब खेतीपाती सबै नगर्ने, अलिअलि मात्र गर्ने, अब त्यतिकै बाँझो बस्ने, अब त्यस्तै अवस्थाको ठाउँ भन्नु पऱ्यो पहिले।
तपाईँको यो माछा पोखरी भएको ठाउँ अथवा यो फार्म वरिपरि चाहिँ जम्मा घर चाहिँ कति छ? कति मान्छेहरू बस्छन् यहाँ?
ए यो ठाउँमा चाहिँ धेरैजनाको नै छ, तपाईँको 50-60 जनाको उस छ होला यो जग्गा चाहिँ हजुर।
जग्गा चाहिँ ठ्याक्कै स्थायी रूपमा बसोबास गर्ने चाहिँ कति हुनुहुन्छ?
स्थायी रूपमा चाहिँ बसोबास होइन, स्थायी रूपमा यहाँ बसोबास गर्ने चाहिँ कोही पनि छैन, कोही पनि छैन।
घर त हामीले थोरै देखिरहेको छौँ, दुई तिनवटा मात्रै। कोही पनि हुनुहुन्न? यो टहराहरू मान्छे बस्ने होइन,
यो टहराहरू भनेको तपाईँको यहाँ कहिले कहिले बस्ने त्यो तलको गोठ हो।
गोठ। ए
अहिले स्थायी रूपमा चाहिँ म एक्लै भन्नु पऱ्यो सर।
भनेपछि तपाईँ यो एकदमै अनकन्टार ठाउँमा एक्लै हुनुहुन्छ अहिले।
हजुर हजुर, एक्लै भन्नु पऱ्यो।
यतापट्टि खोला छ, वरिपरि विशाल जङ्गल छ, भिर पाखाहरू छन्।
हजुर हजुर
यस्तो ठाउँमा तपाईँ एक्लै हुनुहुन्छ?
हजुर हजुर, एक्लै।
अरू परिवारको सदस्यहरू पनि बस्नुहुन्छ सँगै?
हजुर। अब सदस्यहरू चाहिँ अब बच्चाको छुट्टी हुने बेलामा जस यहाँ धेरै काम पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ आएर बस्नुहुन्छ, अरू बेला चाहिँ घरै बस्नुहुन्छ।
नभए तपाईँ एक्लै हो?
हजुर, एक्लै।
यस्तो ठाउँमा एक्लै बसेर यो फार्म सञ्चालन गर्न सकिरहनु भएको छ?
हजुर, सकिरहेछ भन्नु पऱ्यो।
दिउँसो त जसोतसो केही हुँदैन होला, राति त डर लाग्छ होला नि सर?
हजुर। राति त खासै डर त अब के को हुनु सर, अब बाघ भालु त खासै लागिँदैन। अब लाग्नु अलि माथि माथि गयो भने बाघ भालु लाग्ने कुरा हो, यतातिर खासै त्यस्तो लाग्ने उस छैन।
साथी कुकुर पाल्नु भएको रहेछ,
हजुर, कुकुर छ, कुकुर छ।
त्यो कुकुरको आड भरोसामा हिम्मत होइन बढाएर तपाईँ फार्ममा बसिरहनु भएको छ अहिले।
हजुर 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 हजुर। तर कुकुर नै धेरै भएको छैन, अब त्यस्तै 6-7 महिना मात्र भयो कुकुर ल्याएको नै।
आहा। भनेपछि लगानी गरिसकेपछि जस्तो सुकै किसिमको जोखिम उठाउन पनि तपाईँ तयार हुनुभएको देखिन्छ, एक्लै बसेर गरिरहनु भएको छ।
हजुर हजुर। अब त्यो त गर्नै पर्यो, अब जोखिम आइपर्यो भने त अब कसरी हुन्छ त्यसलाई समाधान गर्न त अब लागि पर्नु पर्यो।
माछा सँगसँगै अरू चाहिँ के के गर्नु भएको छ यहाँ? भाले बासे भर्खरै
हजुर। अब अलिकति कुखुरा पाल्नु भएको छ, एउटा दुइटा हाँस छ, दुई चारवटा भेडा छ भन्नु पऱ्यो।
खेती पनि गर्नुहुन्छ?
अलिअलि अब आफ्नो लागि अलिअलि आलु रोपेको छु भन्नु पऱ्यो।
तपाईँ पहिले विदेश पनि जानुभएको रहेछ होइन?
हजुर,
माछा पाल्नुभन्दा कति वर्ष अगाडि तपाईँ विदेश जानुभएको थियो अनि विदेशबाट फर्केपछि नेपालमा के के कामहरू गर्नुभयो, पछि ट्राउटमा कसरी ठोक्किन आइपुग्नुभयो,
म विदेश गएर चाहिँ तपाईँको विदेशबाट आएपछि चाहिँ चितवन बसियो। चितवनमा होटेल सञ्चालन।
कहिले जानुभएको थियो? सबैभन्दा पहिला चाहिँ कहिले हुनुहुन्थ्यो विदेशको यात्रा अलिकति सम्झाउनुहोस्।
विदेशको यात्रा चाहिँ 2008मा हो।
कति वर्ष बस्नुभयो, कुन कुन देशमा बस्नुभयो?
2008देखि चाहिँ 2012मा फर्किएँ। त्यहाँबाट 2012कै लास्टतिर फेरि गएँ विदेश।
हजुर, कुन देश जानुभयो?
पहिला 2008मा साउदी गएँ, साउदी 4 वर्ष बसेँ।
हजुर।
त्यहाँबाट 2012मा फर्केर फेरि 12मै उता मलेसिया गएँ, मलेसिया 2 वर्ष बसियो। त्यहाँबाट आएर चितवनमा बसेको थिएँ।
2012 भनेपछि 2014मा तपाईँ नेपाल आउनुभयो?
हजुर हजुर
12मा जानुभयो, 14मा नेपाल आउनुभयो।
हजुर हजुर
त्यसपछि आजभन्दा 3 वर्ष अगाडिसम्म तपाईँ चितवनमै बस्नुहुन्थ्यो।
हजुर हजुर।
के गर्नुहुन्थ्यो चितवनमा?
चितवन 3 वर्ष अगाडि होइन, 4 वर्ष अगाडिसम्म चाहिँ चितवन थियो।
ए, 4 वर्ष अगाडिसम्म चितवनमा हुनुहुन्थ्यो।
4 हजुर।
त्यहाँ केही गर्नुहुन्थ्यो विशेष व्यवसायहरू त्यस्तो?
त्यहाँ व्यवसाय गरेको थिएँ, होटल व्यवसाय गरेको थिएँ, रेस्टुरेन्ट व्यवसाय गरेँ। त्यहाँदेखि चाहिँ मेरो यहाँ परिवारमा अलिकति समस्याहरू आएर अब नि त्यहाँ छोडेर गाउँ आएको।
छोड्नुभयो? अनि ट्राउट पालौँ भन्ने त्यो सोच, इच्छा शक्ति तपाईँलाई अब विशेष व्यक्तिले कसैले प्रेरणा दिनुभएको थियो कि युट्युबहरूमा हेरेर चाहिँ यसको बारेमा केही होइन एउटा गरे हुने रहेछ भन्ने केही शिक्षा पाइएको थियो कि के थियो सर यो चाहिँ?
यो चाहिँ खासै व्यावसायिक गर्छु भनेर चाहिँ आर्ट अन्त हेरेर चाहिँ होइन कि माछाको आवश्यकता चाहिँ यहाँ छ, कसरी गर्ने होला भन्ने सोचतिर गयौँ। त्यता युट्युबतिर पनि खासै हेर्ने चाहिँ यताउति भएन। अब माछा चाहिँ पाल्ने रे, पालिरहेको छ अरे, अब काठमाडौँ जाँदाखेरि ककनीतिर यसो ट्राउट माछा खान जाने भन्ने कुराहरू हुन्छ, कहिले कहिले खान जाने। त्यसले गर्दाखेरि कि त्यही पाल्नुपर्छ कि के हो भन्ने सोच आयो भनौँ। सोच आएपछि चाहिँ यसो गर्नै पर्यो के हो भनेर चाहिँ मुहान हेर्ने, पानीको कतिको कति आवश्यकता पर्ने छ, कहाँ चाहिँ मुहान रहेछ अब भन्ने त्यो कन्सेप्ट आयो भनौँ न, त्यो बिच सोचहरू आयो। त्यो सोचहरू गरेरै अब
पहिलेदेखि नै सोच थियो ट्राउट पाल्ने भन्ने?
होइन पछि नै हो सर यो।
एकैचोटि आएको सोच हो यो?
हजुर, 81 आएकै भन्नु पऱ्यो।
एक्कासी आएको हुन्छ नि एउटा
हजुर हजुर, सुनेकै भरमा है, अब एकचोटि ककनीतिर गएर खाएको भरमै भन्नु पऱ्यो सर।
सुनेको भरमा? भनेपछि त्यति छोटो समयमै डिसिजन लिनुभयो ट्राउट पाल्ने।
हजुर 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 हजुर।
अनि कस्तो भइरहेछ त अहिले यो 3 वर्षको आजको दिनमा अन्तर्वार्ता दिँदै गर्दाको दिनसम्म आइपुग्दाखेरि समग्र अनुभव चाहिँ कतिको मिठो अथवा तितो छ त?
अब कुनै समय तितो पनि हुने रहेछ सर, अब कुनै समय मिठो नै छ भन्नु पऱ्यो है।
तितो कुन समय भयो, मिठो कस्तो बेलामा हुन्छ?
तितो चाहिँ तपाईँको बर्खा सुरु हुने बेलातिर हुने रहेछ सर है। बर्खा सुरु हुने बेलातिर चाहिँ तपाईँको अलिकति पानीको त्यतिखेर चाहिँ पानीको मुहान चाहिँ खासै फुटिसकेको हुँदैन, अब खोलाकै पानी युज गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ खोला चाहिँ तपाईँको पानी ठुलो परेर चाहिँ अब पानी बन्द भइदिने, अब अनि एकैचोटि तपाईँको मुहानको पानी फुटेर ठुलो भएर चाहिँ अब यहाँ पोखरीमा चाहिँ तपाईँको ओभरलोड हुन जाने, त्यो त्यस्ता त्यस्ता हुने रहेछ तिता चाहिँ। अरू बेला चाहिँ अब मिठाई भन्नु पऱ्यो सर है अब।
अरू बेला बजार पाउँदा भनेको जस्तो मूल्य पाउँदा होइन, आफ्ना माछाहरू नमर्दाखेरि चाहिँ मिठो अनुभव हुन्छ।
हजुर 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 हजुर। माछाहरू नमर्दा, माछाहरू अब राम्रै हुँदाखेरि अब मिठाई भन्नु पऱ्यो सर।
त्यस्तो माछाहरू मरेको ठुलो नोक्सान भएको छ त कहिले?
सुरु वर्ष छ सर, सुरु वर्ष सुरु स्टार्टिङ गर्दाखेरि चाहिँ तपाईँको लकडाउन परेको थियो, त्यो बेलामा अब त्यति अनुभव नभएको, सुरुवातमा अब माछा हालेपछि हुने होला भन्ने सोच भयो। त्यतिखेर तपाईँको माछा हालेर 2-3 महिनापछि चाहिँ यो पहेँलो रोग लाग्ने भन्ने हुने रहेछ, त्यो लगाएर चाहिँ अलिकति नोक्सान भयो भनौँ।
तपाईँले माछाको भुराहरू उत्पादन गर्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो यहाँ?
मेरो माछाको भुरा सुरु गरेको 2 वर्ष भयो सर, पोहोरदेखि हो।
सक्सेस छ,
ठिकै छ सर,
सफल छ?
सफलै छ भन्नुभयो सर।
कतिको हुन्छ नि एउटा त्यो मृत्यु दर चाहिँ कतिको आउँछ?
मृत्युदर चाहिँ सुरुमा चाहिँ आउने रहेछ सर है। अब त्यो चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति भनौँ न स्याहार नपुगेर होला जस्तो लाग्छ है मलाई चाहिँ। तर मेरोमा बाहिरबाट माग चाहिँ थिएन, मैले चाहिँ बरु भुरा बढी नै उत्पादन होस् जति हुन्छ अब मलाई चाहिने जति बसे हुन्छ भनेर चाहिँ अब फेरि मेरो ट्याम पनि त्यति नभ्याउने कारणले गर्दाखेरि मर्न चाहिँ मर्छ। अनि बस ठिकै भनौँ न, अब तपाईँको स्याहार गऱ्यो भने खासै त्यो त मृत्युदर चाहिँ नआउने रहेछ।
जे होस् आफूलाई चाहिने माछाका भुराहरू आफै उत्पादन गर्नुहुन्छ, अन्त किन्नुपर्ने जरुरत छैन।
हजुर, आफै आफै। छैन छैन सर, अहिले चाहिँ आफ्नो आफूलाई चाहिने चाहिँ भइरहेछ भन्नुपर्छ।
अहिले तपाईँसँग करिब 60,000 भुराहरू छन्,
हजुर हजुर सर।
सक्सेस छ यो सबै।
हजुर सर, हजुर।
यहाँको मौसम अब भुराको लागि राम्रो भएर नै सक्सेस भएको हो होइन?
हजुर हजुर, भुरा हुँदैन सर।
सबै ठाउँमा भुरा उत्पादन हुँदैन नि।
अब यहाँको लागि चाहिँ भुराको लागि चाहिँ एकदम राम्रै छ भन्नु रहेछ सर। अब पानी चाहिँ भुराको लागि चाहिँ
अहिले ठ्याक्कै पोखरी कतिवटा छ तपाईँकोमा?
अहिले पोखरी चाहिँ 10वटा मात्रै छ सर अहिलेलाई।
मैले त गन्न पनि भ्याएको छैन। अझै बढ्छ कि के छ?
अब बिस्तारै, अब अहिलेलाई चाहिँ भन्न सकिनँ, बिस्तारै चाहिँ बढाउनु पऱ्यो।
अहिले ठ्याक्कै सबभन्दा ठुलो रेसवे अथवा पोखरी कत्रो छ, सबभन्दा सानो चाहिँ कत्रो छ?
सबभन्दा सानो चाहिँ तपाईँको रेसवेमा चाहिँ मेरो सानो भनेर चाहिँ त्यस्तो थोरै धेरै सानो पनि छैन, धेरै ठुलो पनि छैन।
अनुमानको भरले बनाउनु भएको हो सबै?
हजुर, अनुमान भनौँ न, एउटा मैले गोदावरी जाँदाखेरि उहाँहरूले किताब दिनुभएको थियो सरहरूले, त्यही किताबको अनुसारले चाहिँ बनाएको बनाउन चाहिँ। तर भने जस्तो अब पानी आउने र जानेमा मात्र अलिकति फरक पऱ्यो। तर रेसवे चाहिँ 10 मिटर बाई 1.5 मिटरको छ भनौँ, अनि अर्को चाहिँ 2 मिटर बाई 10 मिटर छ भनौँ।
रेसवेहरू बनाउँदाखेरि विशेष टेक्निसियनहरू ल्याएर देखाउनु भयो अथवा इन्जिनियरहरू ल्याएर देखाउनु भयो अथवा आफ्नै सुरले त्यो किताब हेरेकै भरमा बनाउनु भयो?
यो आफ्नै सुरले बनाएको सर, त्यही भएर अलिकति फरक किसिमको छ भन्नु पऱ्यो है अरूको भन्दा है। अब आफ्नै सुरले बनाएको, त्यसले गर्दाखेरि अलिकति भनौँ न केही नमिला केही नमिला जस्तो छ भन्नु पऱ्यो।
सबै यो किताबमा लेखेकै भरले बनाउनु भयो?
हजुर हजुर सर।
कहाँबाट पानी ल्याउने, कहाँनिर चाहिँ फिल्टर राख्ने, कहाँबाट चाहिँ पानीलाई आउट गर्ने भन्ने सबै कुराहरू किताबमा थियो, त्यसको भरमा नि बनाउन सकिँदो रहेछ।
हजुर हजुर, किताबमा हुने। सकिँदो रहेछ सर किताबकै भरमा। मैले यो भनौँ न यसको रोगको बारेमा, यो अब भुराको बारेमा भने किताबकै माध्यमले चाहिँ गरेको भन्नुपर्छ सर। बाइचान्स यति नहुने खण्डमा चाहिँ त्यही साथीभाइसँग अलिकति सरसल्लाह माग्छु।
सरसल्लाह माग्नुभयो। अहिलेसम्म कति जति लगानी गर्नुभयो होला सरले?
अहिले यहाँ अब भनौँ न बाटो यातायातको सुविधा भएको भए चाहिँ खासै त्यति धेरै त लाग्ने थिएन होला। अहिले तपाईँको यहाँ यताउति सबै यो अहिले आफ्नो लागि बिजुली पनि निकालेको छु यहीँ।
टाकटुक सबै गर्दाखेरि लगानी कति पुग्यो होला त?
टाकटुक गर्दाखेरि चाहिँ बिजुलीदेखि यताउति गर्दाखेरि त्यस्तै 45 टु 50सम्म लागेको छ सर।
करिब 50 लाखको ट्राउट फार्म चलाइरहनु भएको छ अहिले।
हजुर हजुर हजुर।
अनि समग्रमा लगानी गरे अनुसारको त्यसको प्रतिफल, मुनाफा सोचे अनुसारको भेट्नु भएको छ कि छैन त?
अहिलेसम्म चाहिँ त्यस्तो सोचे अनुसारको त छैन सर। अब भनौँ न यसलाई अहिले भनौँ अहिले लगानी पनि भइरहेछ। अब यसलाई बेच्ने, त्यसलाई खुवाउने, हल्का फुल्का लगानी त्यस्तै मात्र भइरहेछ भन्नु पऱ्यो सर। त्यस्तो हजुर, लगानीकै चरणमा छ।
अहिलेसम्म लगानीकै चरणमा हुनुहुन्छ, ठ्याक्कै नाफा आइसकेको अवस्था छैन।
छैन छैन सर। हजुर ल।
पहिला त 50 लाख उठाउनु पर्यो होइन, अनि बल्ल आफ्नो नाफा गनिन्छ।
हजुर हजुर हजुर, एकदम लगानीकै उसमा।
तथापि अहिलेको बजारको समग्र माग, बजारबाट प्राप्त भएको मूल्य होइन बाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, अहिलेलाई चाहिँ अहिलेको लागि चाहिँ ठिकै जस्तो नै लागिरहेको छ सर है।
ठिक छ, यसले भविष्य राम्रै बनाउँछ भन्ने लागेको छ।
अहिले त ठिकै छ। भोलि बिस्तारै बन्छ जस्तो लागिरहेछ है। अब बिस्तारै धैर्यता गर्नुपर्ने अवस्था आयो भनौँ है।
अहिलेसम्म त लक्षण राम्रै देख्नु भएको छ।
लक्षण ठिक ठिकै छ भन्नु पऱ्यो सर, खासै त्यस्तो नराम्रो त छैन है।
बजार चाहिँ कहाँ कहाँ छ तपाईँको?
बजार चाहिँ मेन चाहिँ यही गाउँमै हो सर, गाउँले बारपाकै बजार भन्नुपऱ्यो।
बारपाक बजार।
अनि दोस्रो भनेको अब अलिअलि काठमाडौँ जान्छ, अलिअलि चितवन, गोर्खा बजार, त्यति नै भनौँ सर। अलिकति माथितिर अलिअलि जान्छ, यति एरिया नै भनौँ, खासै त्यति।
मूल्य कति लिइरहनु भएको छ अहिले प्रति केजी
मूल्य प्रति केजी यहाँ चाहिँ 1350ले दिइरहेको छ सर।
काँचोमा?
हजुर, काँचोमा 1350ले।
अब पकाएर यहीँबाट सर्भिस दिने चाहिँ त्यो व्यवस्था गर्नुभएको छैन। धेरै ट्राउट फार्महरूले त आफ्नै आउटलेट बनाउनु भएको हुन्छ, रिसोर्टहरू चलाइरहनु भएको हुन्छ होइन?
हजुर।
तपाईँकोमा त्यो सोच चाहिँ होला, तर अहिले चाहिँ देखिँदैन।
अहिले चाहिँ छैन सर। अहिलेलाई चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको हामीलाई चाहिँ यहीँ अलिकति खानु मन लाग्यो भन्यो भने त्यही अनुसारले अरू कुरो चाहिँ हुँदैन, फ्राईसम्म चाहिँ गरिदिन सक्छु भनेर चाहिँ फ्राईसम्म चाहिँ फ्राई चाहिँ गरिदिन्छ।
तपाईँ आफैले सक्दिनुहुन्छ त्यति चाहिँ।
खासै बस्ने ठाउँहरू यस्तो व्यवस्था गरिसकेको छैन, अब बिस्तारै अब हजुर
जे होस् यहाँ जस्तो ठाउँ छ यस्तैमा बसेर लु बनाइदिनुहोस् हामीलाई भन्यो भने त्यो बनाइदिन सक्नुहुन्छ, तर ठ्याक्कै रिसोर्ट भनेर अथवा आउटलेटकै रूपमा भनेर चलाउनु भएको अवस्था छैन।
हजुर हजुर, त्यो चाहिँ छैन छैन सर, त्यो चाहिँ त्यो बिस्तारै गर्नै पर्छ होला सर है यहाँ।
लक्ष्य छ त्यस्तो चलाउने? अब बाटो आयो भने होइन, बाटो अहिले बन्दै रहेछ मजाले, अब यहाँ भिर भत्काएर डोजरहरू चलिराखेको, मान्छेहरूले यहाँ काम गरिराखेको देखियो, त्यो भयो भने पछिका दिनमा हुनसक्छ।
हजुर, बाटो आयो भने हजुर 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 हजुर, पछिको टाइममा बिस्तारै हुनसक्छ सर।
ल हुन्छ, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ है।
हजुर सर।
तपाईँलाई अन्तिममा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँकोमा आएर अघि तपाईँले भने जस्तो यहाँ अर्ग्यानिक तरिकाले बसेर अर्ग्यानिक तरिकाले होइन माछा खाएर मनोरञ्जन लिन चाहने, यहाँ लालीगुराँस फलिराखेको देखिरहेको छौँ हामीले मासतिर, यहाँको चाहिँ एउटा भनौँ न भूगोलमा बसेर मनोरञ्जन लिन चाहनेहरूलाई, यहाँ आउन चाहनेहरूलाई के भन्नुहुन्छ त?
हजुर हजुर हजुर। अब सबैलाई के भनौँ भन्दाखेरि सबैलाई स्वागतम भनौँ है सर। त्यो हजुर, स्वागतम, हजुर आउनुहोस्, हजुर यसो हजुर, त्यति नै भनौँ।
स्वागतम भन्नुहुन्छ, सबै आउनुहोस् भन्नुहुन्छ। अर्डर आयो भने पुऱ्याइदिनुहुन्छ घर घरमै?
हजुर, अब यहाँ गाउँमा चाहिँ तपाईँको कोही चाहिँ यहीँ फार्म पनि हेर्न आउने, यहीँ लिन जाने भने चाहिँ यहीँ अलिकति खान पनि जाने, यहीँ अलिकति लिन जाने हो भने चाहिँ यहाँ आउनु हुनेहरूलाई चाहिँ यहीँबाट पठाउँछौँ। अब यहाँ आउन अलिकति गाह्रो हुनुहुन्छ, अब ल उतै ल्याइदिनुहोस् अब भन्यो भने त्यही अनुसारले उता
कति केजीसम्म अर्डर आयो भने चाहिँ घरमै लगिदिनुहुन्छ डेलिभरी सर्भिस चाहिँ?
यहाँ गाउँमा चाहिँ तपाईँको 1-2 किलो लगिरहन्छु सर, आधा किलो।
टाढा टाढाबाट आयो भने चाहिँ
टाढाबाट आयो भने चाहिँ तपाईँको 2-3 किलो, अनि त्यस हजुर 3-4 किलो आयो भने चाहिँ त्यही अनुसारले पठाउँछु म।
कम्तीमा पनि, अथवा गाडीमा हालेर पठाइदिन पनि सकिन्छ।
गाडीमा हालेर पठाइदिने, उता उहाँहरूले रिसिभ गर्न सक्नुहुन्छ भने त्यसरी पठाउँछु। ए तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9860603922 मा कन्ट्याक्ट गर्नुहोला।
हुन्छ, जाँदा जाँदै अन्तिममा सोधिहालेँ, तपाईँ एउटा युवा हुनुहुन्छ होइन, अब यहाँ आफ्नै गाउँमा यो तपाईँको मामाको जग्गा भन्नुभएको छ होइन, मामाको जग्गामा भान्जाले चाहिँ यो किसिमको पौरख गरिरहनु भएको छ, केही गरियो भने केही हुन्छ कि भनेर लागि परिरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँलाई सरकारले केही सरसहयोगहरू गरेको छ यहाँ लाग्दै गर्दाखेरि?
प्रदेश सरकारले चाहिँ गर्नुभएको छ। यो मत्स्य विकास केन्द्रले चाहिँ पोहोरै मलाई अनुदान 5 लाख रुपियाँको अनुदान पारिदिनु भएको थियो।
के बापत पाउनुभयो
यही फार्म भनौँ न पहिले उता रेसवेकै लागि हजुर, यो 5वटा पोहोर उहाँ मत्स्य विकास केन्द्र प्रदेशकोबाटै उहाँको सहयोगले नै बनाएको।
रेसवे बनाउनलाई?
10 लाखको 50% उहाँहरूले दिनुभयो, अनि 10 लाख खर्च गरेर 5 लाख म आफूले चाहिँ बेहोरेर बनाएको।
ल हुन्छ, सरले हामीलाई समय दिनुभयो। अब 3 वर्ष भएको छ होइन, अबको केही वर्षपछि फेरि तपाईँसँग नयाँ अनुभवहरू एकदमै भनौँ न सुखदायी, एकदमै नाफामा गएको, अब चाहिँ मेरा सम्पूर्ण खर्चहरू कटाएर म आजबाट चाहिँ फाइदामा गएँ भन्ने खालका कुराहरू सुन्नको लागि चाहिँ हामी फेरि तपाईँसँग अर्को बसाइमा भेटघाट गर्ने बाचा गर्दै आजलाई बिदा हुन्छौँ।
हजुर सर। हजुर,
नमस्ते।
हस् हस्, नमस्ते, धन्यवाद सर।